तपाईँसँग यदि 2000 रुपियाँ छ भने तपाईँले यो मैले भनेको ट्रिकहरू गर्नुहोस्, तपाईँलाई म कहाँबाट कहाँ पुऱ्याइदिन्छु है। तपाईँको यसमा लाग्ने भनेको मात्र तपाईँको टाइम हो। तपाईँले मेरो भिडियो हेर्नु पर्यो। अब कति मिनटको हुन्छ, 8, 10, 12, 15 होइन, हजुरले हेर्नु पर्यो। हेरिसकेपछि तपाईँलाई चाहिँ म यो जो मैले पोइन्टहरू लेखेको छु, यो पोइन्टहरू तपाईँले यो चारवटा पोइन्ट बुझ्ने बित्तिकै तपाईँको चाहिँ मजाले 2000 रुपियाँमा तपाईँले एकदमै राम्रो प्रोफिटेबल बिजनेस नेपालमै बसेर स्टार्ट गर्न सक्नुहुन्छ। प्लस तपाईँ यदि बाहिर हुनुहुन्छ भने तपाईँलाई बाहिरको लागि पनि यो काम भयो है। त्यही भएर यो दुइटै बाहिरभित्र जेसुकै हो, जो मान्छेलाई पनि यो काम लाग्ने एकदम राम्रो कुरा हो मेरो चाहिँ है। त्यही भएर मैले नि यही गरेको थिएँ। मसँग अराउन्ड 2-3 thousand हुँदाखेरि मैले के गरेको थिएँ भन्दाखेरि म तपाईँलाई यही भिडियोमा भन्नेछु। ल, अब धेरै कुरा नगरौँ अनि अब हामी भिडियोतर्फ जाउँ है त। अब सुरुमा तपाईँसँग 2000 रुपियाँ छ। अब 2000 तपाईँ के गर्नुहुन्छ त पहिलो कुरा होइन। अब तपाईँले 2000 रुपियाँ तपाईँसँग छ, अब तपाईँले के गर्ने भन्दाखेरि तपाईँलाई यदि बिजनेसमा लाग्नु छ, तपाईँलाई यदि 2000मा चाहिँ राम्रो खाले बिजनेस भेन्चर स्टार्ट गर्नु छ भने तपाईँले अब मैले भनेको कुरा तपाईँले ध्यान दिएर सुन्नु पर्यो। तपाईँ कतिपयले यो पोइन्ट पढेर बुझ्नुहुन्छ होला होइन, बट तपाईँलाई म यो एक्सप्लेनेसन दिन्छु अनि तपाईँले मजाले बुझाइदिन्छु म है। अब के भनेको छ भन्दाखेरि पोइन्ट नम्बर 1मा test two winning products, 1 2 winning products with free or organic marketing। अब यहाँ के भने हो, अब विनिङ प्रोडक्ट्स भनेको के हो? अब विनिङ प्रोडक्ट भनेको तपाईँको यस्तो प्रोडक्ट हो जसको चाहिँ स्कोप राम्रो छ, जो चाहिँ तपाईँको एउटा प्रब्लम सल्भिङ भयो, जो चाहिँ अलिकति हेर्दै खाले वाउ फ्याक्टरको टाइपको भयो होइन, मान्छेलाई मन पर्यो। जस्तै अब इक्जाम्पलको लागि एउटा विनिङ प्रोडक्ट हामीले के मानौँ भन्दाखेरि यो मानौँ, यो भनेको हेयरबिन भयो होइन। अब तपाईँको यो हेयरबिन किन लाग्छ त? हेयरबिन जस्तै मेरो कपाल यस्तो यस्तो भयो, अब कपाल यस्तो भयो, अब मैले चाहिँ अब हेयरबिनले मेरो कपाललाई यस्तो यस्तो सुताइन्छ होइन। अब यो तपाईँलाई म लाइभ देखाउँछु है त, यस्तो अलिकति मुद्दा मजा आउँछ। ल जस्तै अब यहाँ के भन्नु भन्दाखेरि मेरो कपाल यसले सुताइदियो होइन। अब यो मेरो लागि विनिङ प्रोडक्ट भयो, किनभने मेरो कपालले पनि यस्तो हुन्छ, मलाई झ्याउ लाग्यो। अनि हेयरबिन भनेपछि मान्छेको कतिपयको कपाल होइन, कतिपयले कपाल पाल्दै हुन्छ, तिनीहरूको त कपाल यस्तो झ्याङ्ग मन पर्दैन नि त, कति पछाडि जाने पनि भएको छैन भने चाहिँ अब हेयरबिन अब लाएर चाहिँ कपाललाई मजाले सुताउन पाइने भयो, यसरी आँखा छेक्ने भएन कपालले। त्यो हुँदाखेरि तपाईँको एउटा विनिङ प्रोडक्ट भयो। इक्जाम्पल मात्रै दिएँ हजुरलाई मैले, यो जस्ट इक्जाम्पल बुझ्नको लागि तपाईँलाई सजिलो होस् भनेर चाहिँ तपाईँलाई मैले बनाइदिएको होइन। अब यहाँ हजुरलाई म स्क्रिन सेयर गरेर देखाउँदैछु अहिले यो चाहिँ। अनि test 1 2 winning products मैले भर्खरै भने तपाईँहरूलाई, जस्तै कुनै प्रोडक्ट छ तपाईँको त्यसको प्रब्लम सल्भिङ हुनु पऱ्यो। तपाईँले त्यसमा प्रोडक्टमा के हेर्नु भन्दाखेरि प्रोडक्टले तपाईँको एउटा कुनै पनि प्रब्लम सल्भ गरोस् होइन, प्रब्लम सल्भिङ हुनु पऱ्यो, त्यसपछि वाउ फ्याक्टर हुनु पऱ्यो है, वाउ फ्याक्टर, प्रब्लम सल्भिङ, यस्तै यस्तै कुराहरू भयो भने तपाईँको प्रोडक्टहरू भाइरल हुन्छ। तपाईँको मतलब प्रोडक्टहरू चाहिँ अलिकति विनिङ प्रोडक्ट्स मानिन्छ यसलाई है। विनिङ प्रोडक्ट भनेको तपाईँलाई फेरि एकचोटि लास्ट समराइज गरिदिएँ। विनिङ प्रोडक्ट भनेको यस्तो प्रोडक्ट हो जसले तपाईँको कुनै पनि प्रब्लम, कुनै पनि समस्या सल्भ गरिदिन्छ है। यो मैले इक्जाम्पल तपाईँलाई यो हेयरबिनको दिएँ। तपाईँले अब यो जस्तै मेरो ब्लू रेकर्ड ग्लास, यसले ब्लू रेकर्ड ग्लास भयो, यसले के काम गर्छ है? यसले अब मेरो कम्प्युटरबाट मेरो आँखा बिग्रिन्थ्यो, यसले मेरो आँखालाई बिग्रिनबाट जोगाउँछ भन्दाखेरि धेरै कम गर्छ बिग्रिनबाट है, ब्लू रेलाई काट्छ भने त्यस्तो त्यस्तो कुरा हो। तपाईँको प्रब्लम सल्भिङ हुनु पऱ्यो, हेर्दा राम्रो, आँखा कति राम्रो भन्ने छ नि चस्मा, त्यस्तै हुनु पऱ्यो है। तपाईँको जस्तै अब विनिङ प्रोडक्ट चाहिँ यसरी भेटिन्छ हामीले। तपाईँले जस्तै अब विनिङ प्रोडक्ट तपाईँले कहाँ खोज्ने पनि कुरा आउँछ। त्यो कहाँ खोज्ने भने तपाईँलाई मैले अगाडि योभन्दा भिडियो मतलब मेरै यो च्यानलमै मैले भिडियो बनाएको छु how to find winning products भनेर, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है विनिङ प्रोडक्ट्सहरू खोज्नको लागि। त्यो तपाईँको एपहरू चाहिँ जेन ड्रप, एलिएक्सप्रेस बिजनेसहरू नै हो, तर त्यो पनि हेर्नु होला विनिङ प्रोडक्ट कसरी खोज्ने भनेर। ल अब जाउँ दोस्रो point, focus on social media marketing using TikTok and Instagram reels। एकदम राम्रो, इम्पोर्टेन्ट। अब के हुन्छ भने नि तपाईँसँग 2000 रुपियाँ भनेको थिएँ मैले होइन, तपाईँसँग 2000 रुपियाँ छ भने तपाईँले अब विज्ञापन चलाएर साध्यै छैन। फेसबुक विज्ञापन चलाएर तपाईँ कहिले त्यो तपाईँको दिनमै अब $5देखि $10भन्दा कम विज्ञापन चलाएर काम छैन। तपाईँको $10 भनेको मोटामोटी 13देखि 1500 रुपियाँ पर्छ। अनि तपाईँको 500को सामान किन्ने कि के गर्ने त्यो कामै छैन। अब तपाईँले चाहिँ focus on social media marketing using TikTok or Instagram reels। अब तपाईँले टिकटक बनाएर चाहिँ टिकटकमा तपाईँले प्रोडक्टलाई राम्ररी भाइरल पारेर हाल्नुभयो भने तपाईँको एकदम भिडियो भाइरल हुन्छ है। भिडियो भाइरल भने तपाईँको एडभर्टिजमेन्ट कस्ट जिरो, अनि तपाईँको मात्र तपाईँको ग्रस प्रफिट, ग्रस भनौँ न, ग्रस मार्जिनबाट तपाईँको मात्र घट्ने भनेको कुरियर चार्ज प्लस प्रोडक्ट। त्यो भएपछि तपाईँको आयो मजाले, तपाईँको बाँकी रहेको सबै प्रफिट हुन्छ तपाईँलाई है। त्यही भएर यदि एड्समा खर्च जोग्यो भने तपाईँको प्रफिट एकदम हुने चान्स हुन्छ। त्यही भएर 2000 मसँग छ भने मैले चाहिँ अब पेड एड्स गर्न सक्दिनँ होइन। युज अर्ग्यानिक, तपाईँले अर्ग्यानिक मार्केटिङ गर्नुपर्ने हुन्छ यसलाई, ORGAN organic MAR तपाईँले प्रोडक्टको अर्ग्यानिक मार्केटिङ गर्नुभयो भने तपाईँको प्रोडक्ट भाइरल हुन्छ, भाइरल भए तपाईँलाई सेल्स आउँछ, कस्टमरको फोन नम्बरहरू तपाईँलाई कमेन्टमा दिन्छ, कमेन्टमा तपाईँले कल गर्ने, कल गरेर हेलो सर अथवा म्याम होइन, कहाँ कता ल्याइदिनु पर्ने हो भनेर उहाँहरूलाई भन्ने, भनेपछि तपाईँको काम पनि सजिलो हुन्छ है। त्यो कुरा तपाईँले बुझ्नु होला। अब तपाईँले सामान पनि भेट्नुभयो, तपाईँले मार्केटिङ पनि गर्नुभयो होइन, अनि तपाईँले जस्तै मार्केटिङ पनि गर्नुभयो। अब यहाँ थर्ड पोइन्टमा के छ भन्दाखेरि buy trending or low cost items, त्यही हो। अब तपाईँलाई सामान हेर्नुभयो, तपाईँलाई सामान मन पर्यो, जस्तै मानिलिउँ यो चस्मा, तपाईँ इक्जाम्पल दिन्छु है म यहाँ, ध्यान दिएर बुझ्नुहोस्, तपाईँले बुझ्नु भएको छैन भने। जस्तै मानिलिउँ मैले अनलाइनमा हेर्दा हेर्दै मैले एउटा चस्मा देखेँ, जस्तै अब जेनड्रपमा भयो, केहीमा कुनै एपहरू छन् सफ्टवेयरहरू, मैले यसो हेरेँ चस्मा रहेछ, अनि यसले के काम गर्दछ भन्दाखेरि यसले चाहिँ ब्लु रे कट गर्ने रहेछ होइन, ब्लु रे यसरी आयो भने यसरी कट गर्ने रहेछ। अब यो यसरी कट गर्छ भने त राम्रो प्रडक्ट लाग्यो मलाई। अब यो चस्मालाई हेर्ने, यो चस्मालाई अब ठिक छ यो बिक्छ कि बिक्दैन, कति के छ भनेर तपाईँले एकचोटि मार्जिनहरू हुन्छ नि, कति के लाग्न सक्छ, कति बेच्न सकिन्छ यसलाई, मार्केटमा यसको रेट कति छ अहिले, त्यो रेटहरू बुझ्ने। त्यो बुझे तपाईँलाई जब तपाईँ सबै कुरा बुझ्नुहुन्छ नि, बुझिसकेपछि तपाईँले के गर्ने भन्दाखेरि अब त्यसलाई चाहिँ किन्ने क्या, किन्ने पहिला। जुन तपाईँले मार्केटिङ गरिसक्नुभयो, होइन, तपाईँको लागि यो विनिङ प्रोडक्ट्स भयो, यो तपाईँको लागि विनिङ प्रोडक्ट्स भयो। तपाईँले सामान हेर्नुभयो, तपाईँलाई सामान मन पर्यो, सामान मन पऱ्यो तपाईँले यसलाई अनलाइन मार्केटिङ गर्नुभयो होइन, अर्ग्यानिक मार्केटिङ गर्नुभयो। अनि जब तपाईँले अर्डर आउनु थाल्छ नि, अनि तपाईँले सप्लायरलाई भन्ने, तपाईँ सप्लायर तपाईँले टन्नै भेट्नुहुन्छ नेपालमा। मैले how to find wholesale suppliers भनेर चाहिँ मैले हजुरलाई भिडियो बनाएको छु, योभन्दा अगाडिको भिडियो हेर्नु होला, how to find wholesale suppliers in Nepal भनेर त्यही मेरो च्यानलमा भिडियोहरू छ, त्यो भिडियो हेर्नुहोस्। तपाईँले कसरी होलसेल सप्लायर भेट्ने तपाईँलाई थाहा भइहाल्छ है। अनि सप्लायर भेटे तपाईँले सप्लायरबाट सामान लिने, अब कतिपय सप्लायर तपाईँको सर्टेन चार्ज लिएर उसले आफै प्याकेजिङ गरेर आफै सिप गरिदिन्छ, कति सजिलो तपाईँहरूलाई हेर्नु त, के दुःख गर्नै परेन। त्यही भएर तपाईँसँग 2000 रुपियाँ छ भने चाहिँ तपाईँले अब जस्तै बाई ट्रेन्डिङ प्रोडक्ट चस्मा मानिलिउँ, यसलाई तपाईँलाई होलसेलमा पऱ्यो 300 रुपियाँ एउटाको है, मानिलिउँ न तपाईँलाई एउटा 300 रुपियाँ पऱ्यो, तपाईँ दिनमा धेर परेन होइन, 3 5 15, तपाईँले 5वटा लिनुहोस् चस्मा, तपाईँलाई 5 अर्डर आयो भने तपाईँले 5वटा सिप गर्नुहोस्, तपाईँले यसलाई बेच्नुहोस् 16देखि 1700मा म्याक्सिमम्, नभए 1200-1500 पनि राम्रो जान्छ 300को सामान होइन, लु 1200 भनौँ, 300को सामान तपाईँले 1200 भनेपछि होइन तपाईँको 12बाट घटेको तपाईँको 900 बाँकी रह्यो, तपाईँको 300 चस्माको दाम घट्यो नि त सामान बिक्यो भने, तपाईँको 1200मा तपाईँले सामान किन्नु भएको छ भने, तपाईँले 300 सामान किन्नु भएको छ भने तपाईँले यसलाई अनलाइनमा बेच्नुहोस् 1200मा, 1200मा तपाईँको लु ठिक छ 5 अर्डर आयो तपाईँलाई, अनि तपाईँले 5 अर्डर आएपछि तपाईँको 12 5 60, 6000को रेभेन्यू हुन्छ तपाईँले बेच्नुभयो भने। अनि 6000मा तपाईँलाई कति नाफा आउँछ हेर्नु त, तपाईँको 1200मा यो 300को दाम घटाइदिनु यसलाई, प्लस 200 कुरियर घटाउनु होइन, 200 700, तपाईँलाई एउटाबाट 700 रुपियाँ नाफा आउँछ एउटा बेचे बापत। अनि तपाईँको अब 12वटा बेचिसक्नुभयो, अब मल्टिप्लाई गर्नु होला आफैले होइन, 12वटा बेच्नुभयो 5,000, 5 7 5 35 भनेपछि 3500सम्म कति नाफा आउँछ तपाईँलाई। अनि तपाईँको एउटाबाट यति नाफा आइसकेपछि तपाईँको त दाम पैसा बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। तपाईँ यस्तै यस्तै गर्ने, बिस्तारै 10वटा 20वटा अर्डर बनाउने होइन, अर्डर बन्दै बन्दै गए तपाईँको पैसा बढ्दै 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 जान्छ। अनि त्यसपछि मात्रै तपाईँले अब पेड एड्सतिर सोच्नुपर्ने हुन्छ। तपाईँलाई लाग्यो कि ल ठिक छ अब म अलिअलि खर्च गर्न सक्छु पैसा, मेरो प्रोडक्ट राम्रै भाइरल भयो, मान्छेले धेरै मेरो प्रोडक्ट खोजिरहेका छन् र मैले पुर्याउन सकेको छुइनँ जस्तो लाग्छ भने तपाईँले पेड एड्स गर्न सक्नुहुन्छ है। अनि त्यो भएपछि तपाईँलाई एकदम बिजनेस तपाईँको स्केल अप भइहाल्छ एकैछिनमा। अनि तपाईँलाई मैले अर्को कुरा भन्नुपर्दा अब कुरियरको बारेमा तपाईँलाई मैले भनेको छु। कुरियर भने तपाईँको नेपाल क्यानमुख गाउँ बेसीहरू छ, त्यो लिने सिपिङको लागि तिनीहरूले तपाईँलाई सामान मजाले सिप गरिदिन्छ होइन, अल ओभर नेपाल गरिदिन्छ विथ सर्टेन मिनिमल चार्जेस। तपाईँ एभरेजमा 200 रुपियाँ चार्ज राख्नुहोस्, एभरेजमा 200 चार्ज राखेपछि तपाईँको अब चस्माको तपाईँलाई 300 पर्छ भने 200 3 500 पऱ्यो, तपाईँलाई 12 भने 700 तपाईँलाई एकदम नाफा हुन्छ, एउटा प्रोडक्टमा 700 नाफा हुन्छ। तपाईँले यसरी बेचेर चाहिँ अर्ग्यानिकल्ली टिकटकमा भाइरल भएर अर्ग्यानिकल्ली गर्न सक्नुहुन्छ। प्लस फेसबुक मार्केट प्लेसमा पनि भाइरल हुन सकिन्छ हामी। प्रडक्ट भनेको चाहिँ फेसबुक मार्केट प्लेसमा पनि भाइरल हुन सकिन्छ। त्यही भएर तपाईँले टिकटकमा हाल्ने, अनि दराजमा तपाईँ आउनै पर्यो, दराजमा टक्क सामान लिस्ट गरिदिने, मान्छेले सस्तो, बरु दराजमा तपाईँले 300को सामान 600मा लिस्ट गरिदिनुहोस्, तपाईँको आखिर त्यहाँ मार्केटिङ केही भएन, केही पनि भएन, 300 रुपियाँ तपाईँको इजी इजी आउने पैसा होइन। दराजमा लिस्ट गर्नुहोस्, तपाईँको बिजनेस यस्तो यस्तो छ भने मान्छेले थाहा पाउँछन्। दराजमा तपाईँलाई हुन कसरी सेलर बन्ने त्यो भिडियो तपाईँले अनलाइनमा पाइहाल्नुहुन्छ, नभए भन्नु भने म बनाइदिन्छु तपाईँलाई, म पहिला दराजको सेलर हो। अनि फेसबुक मार्केट प्लेस भइहाल्यो, टिकटक लाइभमा पनि बस्दा हुन्छ, एकदम बेस्ट। टिकटक लाइभमै बसेर कतिपय सामानहरू कति मान्छेले बेचिरहेको हुन्छ नि टिकटक लाइभमा, ए यो ज्याकेट लानुहोस् है हजुर यति ए किसिमै देखियो भनेर त्यो छ नि टिकटकमा बसेर बुझ्यो, त्यस्तो हुन्छ। तपाईँले त्यो कुरा अब सबैहरू एनालाइज गर्नु पऱ्यो, मार्केट कसरी के चल्छ होइन, तपाईँको सबै निड्सहरू हेर्ने।
एउटा चस्मा मन पऱ्यो मलाई, चस्मा मैले मार्केटिङ गरेँ, ठिक छ। अब बिस्तारै पेड एड्स गर्छु। पेड एड्सको लागि अब $5 $10 कति हुन्छ त्यो गर्ने। तपाईँको दिनमै कतिजना मान्छे टन्नै अर्डर गर्छन्, 20, 30, 40 अर्डर हुन तपाईँलाई, तपाईँ कति नाफै नाफा, तपाईँ त बिजनेसम्यान भइहाल्नु एकैछिनमा होइन। तपाईँ तर प्रोडक्ट तपाईँले कसरी खोज्ने हेर्नु पऱ्यो। प्रोडक्ट खोजेपछि तपाईँलाई चाहिँ मजाले आइडिया हुन्छ है। ल अब धेरै त मैले केही भनिनँ होइन, भिडियो चाहिँ 10-12 मिनटको हुन्छ होला। अब तपाईँलाई मैले के के भने, तपाईँले कसले के के बुझ्नुभयो होइन। अब तपाईँले अलिअलि बुझ्नुभयो होला, कतिले केही बुझ्नु भएन, कतिले सबै कुरा बुझ्नुभयो भने त एकदम बेस्ट भइहाल्यो। केही बुझ्नु भएन, अलिअलि बुझ्नुभयो भने तपाईँलाई म फेरि भनिदिन्छु, एकचोटि समराइज गरिदिन्छु है। ध्यान दिएर सुन्नुहोस्, बरु कपी भए कपीमा लेख्नुहोस्, मेरो पोइन्टहरू लेख्नुहोस्, म तपाईँलाई मजाले बुझाइदिन्छु है। तपाईँ ध्यान दिएर हेर्नुहोस् त, मेरो कुराहरू ध्यान दिएर सुन्नुहुन्छ भने तपाईँले ग्यारेन्टी सक्सेस पाउनुहुन्छ। त्यत्रो ठुलो तपाईँ बिजनेसम्यानै त बन्नुहुन्न, बट तपाईँले चाहिँ पैसा कमाउने एउटा बाटो भेट्नुहुन्छ है। तपाईँले यसलाई नै कन्टिन्युटी दिनुभयो भने तपाईँ एकदम राम्रो बिजनेसम्यान बन्नुहुन्छ। तपाईँ you'll earn in millions, lakhs भनौँ न, मिलियन्स भन्दा नि त्यो हुन्छ। तपाईँको चाहिँ अब हसल गर्न सक्नु पऱ्यो होइन, हस्लिङ हान्नु सक्नु पऱ्यो मेन कुरा त। किनभने तपाईँलाई मैले भिडियो बनाइदिन्छु, यो भिडियो मेरो मोटामोटी 200-300 400-500 जनालाई मान्छेले हेर्छन् नि भिडियो, कमसेकम दुई ल 300ले पनि हेऱ्यो भने पनि ठ्याक्कै मार्केटमा 300 जना मान्छे कम्पिटिटर आयो एकैचोटिमा। अब त्यसमा अब कम्पिटिटरको मलाई नै कम्पिटिसन भयो तिमीहरूबाट, अब तिमीहरूभन्दा हट्के म हुनु पऱ्यो, त्यही भएर मार्केटमा मजा आउँछ क्या भिड्न पनि। त्यही भएर तिमीहरूले चाहिँ अब 300 जना मान्छेले हेरेपछि त उनीहरूले पक्कै यो काम गर्छन्। अनि यो काम गरेपछि त धेरै मार्केटमा सेचुरेटेड हुन खोज्छ नि त मार्केट, जाहीँ अनलाइन जाहीँ अनलाइन जाहीँ अनलाइन। त्यही भएर एकदम जो टपमा हुन्छ त्यो बेस्ट हो क्या। त्यही भएर तिमीहरूलाई मैले गाइड गर्दै होइन, आओ मार्केटमा सबैजना आओ होइन, नेपालमै छौ भने त आओ अभियसली। तपाईँलाई पैसा, तपाईँलाई मैले एउटा रोड म्याप तपाईँलाई मैले दिएको छु क्या, from 2000 to 2 lakhs हो, यो हो नि त कुरो। From 2000 to 2 lakhs मेरो थम्बनेलै यही हालिदिन्छु म, एकदम राम्रो छ। तपाईँसँग 2000 छ भने तपाईँले यसलाई 2 लाख कसरी पार्ने त, नाइस। यो भएपछि तपाईँलाई चाहिँ मैले अब समराइज गरिदिन्छु होइन। अब यहाँ हेर्नुहोस्, सुरुमा तपाईँले ल्यापटप खोल्नुहोस्, खोल्नुभयो, ल्यापटप खोलेपछि तपाईँ जानु कहाँ भन्दाखेरि जेनरप जानुहोस्, जेनरप अली एक्सप्रेस, मैले भन्दा यहीँ गइरहेको छु, यहाँ हेर्नुहोस् अली एक्सप्रेस जेनरप होइन। तपाईँ यहाँ जाने, यहाँ गएर तपाईँलाई अब कुन अब सामानहरू यसो हेर्दै जाने, यहाँ अब तपाईँलाई कुन मनपर्छ होइन, अनि सामान यसो हेर्दै जाने, ल ठिक छ मलाई मानिलिउँ यो के मन पर्यो भन्दाखेरि मलाई के राम्रो गतिलो कपडा नि छैन त हौ केही पनि यार। ल मानिलिउँ न अहिलेको लागि यो फोन कभर, ल फोन केस, अहिलेको लागि मलाई यो फोन केस मन पर्यो। आइफोन मान्छे धेरैवटा आइफोन चलाउँछन् होइन, मेरो लगइन गरेको छुइनँ, मैले लगइन गर्न चाहिनँ अहिले बिना काममा। तपाईँलाई जस्तै फोन केस मन पर्यो, अब तपाईँले त्यसलाई बुझ्ने दाम कति छ त्यसको, नेपालमा बुझ्ने, फेरि चाइनाबाट तपाईँ ल्याउने होइन त काम छैन, वाहियात खर्च नगर्नुहोस्। सुरुमा 2000मा तपाईँ के चाइनाबाट ल्याउनुहुन्छ होइन, स्याम्पल पनि पाउनु 2000मा। अनि तपाईँले चाहिँ नेपालमा हेर्नु पर्यो, जस्तै अब फोन केस सप्लायर हुन्छ नि, अब फोन केस सप्लायर भन्ने हुन्छ, अनि फोन केस सप्लायरमा जाने होइन। अब आइफोन अब नेपाल गर्दा बेस्ट हुन्छ एकदम। फोन केस सप्लायर नेपालको नै यहीँ तपाईँको केस मन्डु होइन, यिनीहरू छ, mobile storage Nepal, impact trade होइन, एसएमसी ब्ला ब्ला, यिनीहरू टन्नै होलसेलरहरू हुन्छन्। अनि यहाँबाट तपाईँहरूले चाहिँ यहाँ हेर्ने, हेरिसकेपछि तपाईँलाई यो प्रडक्ट मन पर्यो, तपाईँलाई ठिक छ यो सामान बिक्छ, मान्छेसँग धेरैवटा हातमा आइफोन छ, मैले राम्रो मार्केटिङ गरेँ भने बिक्छ। अब तपाईँले त्यसको लागि अब टिकटक डाउनलोड गर्नु पर्यो, तपाईँले यो सामान ठिक तपाईँलाई मन पर्यो, तपाईँले टिकटक डाउनलोड गर्ने, तपाईँले अनि सामानको अब टिकटक एड्स बनाउने, भाइरल मतलब अर्ग्यानिक एड्स है। तपाईँले टिकटक खोल्ने, टिकटक खोलेर आउट अनि अर्ग्यानिक एड्स बनाउने। अब तपाईँले कसरी हुन्छ कि लाइट बालेर हुन्छ कि यसरी होइन, सामान देखिनु पऱ्यो, सामान मन पर्नु पऱ्यो, ह्यासट्यागहरू राम्रो हाल्नु पऱ्यो। अब तपाईँले कसरी अर्ग्यानिक एड्स बनाउने भन्ने चाहियो भने मैले भिडियो बनाएको छु, तपाईँले हेर्नु होला, मेरो भिडियोहरू टन्नै छ, तपाईँलाई मैले मजाले बुझाइदिन्छु त्यो कसरी ब्रिफली सामान लिएरै तपाईँलाई बुझाएको छु होइन, त्यो हेर्नु तपाईँले। अनि अर्ग्यानिक एड्स तपाईँले चलायो, तपाईँको यदि एड्स भाइरल भयो भने त एकदम बेस्ट भयो होइन। एड भाइरल भएन भने अरू अरू तरिकाले ट्राई गर्ने, अरू अरू प्रडक्ट ट्राई गर्ने। तर यदि तपाईँलाई लाग्छ स्कोप छ, यसबाट म रेभेन्यू निकाल्न सक्छु टन्नै भने फेसबुक एड्स रन गर्नुहोस्। आफूलाई आफूबाट कन्फिडेन्स गर्नु पऱ्यो। 2000को तपाईँले अब मोटामोटी 2 दिन गर्नुहोस्, 1200 खर्च हुन्छ। अनि अब 1200 पछि तपाईँको टन्नै अर्डर आयो भने तपाईँले हल्का फुल्का अलिक फाटाफुट्टा ऋण लिएर, अलिकति फाटाफुट्टा 2-3 हजार ऋण लिएर चाहिँ गर्न सक्नुहुन्छ, if you are sure त्यो भाइरल हुन्छ भने है। स्योर छैन भने टिकटक एड चाहिँ गर, यस कुरा ध्यान दिनु है। अनि तपाईँको प्रडक्ट भाइरल टिकटकमा प्रडक्ट भाइरल भयो, तपाईँले के गर्नु भन्दाखेरि अब सप्लायर खोज्ने, जुन छ नि केस मन्डु के के यिनीहरूसँग लु मलाई होलसेलमा यति पिस चाहिन्छ, मलाई चाहियो भन्ने, जो तपाईँको जति अर्डर आउँछ नि त्यो अर्डर आएको पिस तपाईँले त्यहाँ जाने अथवा त्यहाँ पिकअप आफ्नो नेपाल क्यानको मान्छेलाई पठाउने, उसले सामान त्यहाँ लिएर आफ्नो घर आउँछ अथवा अफिसमा आउँछ, अफिस आएपछि उसले प्याकेजिङ स्याकेजिङ गरेर उसले पठाइन्छ, डेलिभरी सामान हुन्छ, तपाईँलाई पैसा आउँछ। That's it, यति नै हो क्या, केही पनि छैन। तपाईँहरूलाई अब 2000 from 2000 to 2 lakhs, ल तपाईँलाई यही हो रोड म्याप कमाउनु छ भने है, एकदम बेस्ट हो। तपाईँले ट्राई गर्नुहोस्, भएन मलाई भन्नुहोस्।
हुन्छ हुन्छ, ध्यान दिएर गर्नु पऱ्यो। फेरि हावादारी काम गरेर हुँदैन होला। सुरु सुरुमा तपाईँको टिकटक भिडियो भाइरल नजाला तपाईँको, होइन? टिकटक भिडियो सुरुमै नचल्ला नि त, नयाँ एकाउन्टमा चल्छ भन्नै सकिँदैन। अब तपाईँ कन्सिस्टेन्ट हुनु पऱ्यो, एउटा चल्यो भने अर्को, अर्को भने अर्को। अनि फेसबुक मार्केट प्लेसतिर पनि भिडियोहरू हाल्नु पऱ्यो, होइन? फोटोहरू हाल्नु पऱ्यो अलिकति सबैतिर, सामान सामाजिक सञ्जालमा सामान तपाईँले देखाउनु पऱ्यो, होइन? आखिर तपाईँको फेसबुक मार्केट प्लेसमा भनेको फ्री अफ कस्ट, पैसा लाग्दैन। टिकटक फ्री अफ कस्ट, पैसा लाग्दैन। Instagram reels free of cost, पैसा लाग्दैन। पिन्ट्रेस्ट, होइन, दराज, धेरै कुराहरू छन् नि पैसा नलाग्ने। तपाईँहरू ध्यान दिएर हस्लिङ गर्नु पऱ्यो, तपाईँलाई पैसा कमाउनु केही पनि छैन होला। अब 10, 15, 20, 50, 60 लाख नकमाउनु होला आफ्नो ठाउँमा छ, तर यही मेथड तपाईँले कन्टिन्युटी दिइरहनु भयो भने तपाईँले अभियसली कमाउनुहुन्छ है। मैले त्यसै नै गरेँ हो, जो मेरो भिडियो छ how I made the sales भनेर, that's only the way. जोसुकैले ड्रपसिपिङ गरिरहेछ, सबैले गर्ने यही हो। कतिपय मान्छेले यही भिडियो हेरेर धेरैजनाले ज्ञान पाउनुहुनेछ मलाई आश छ, होइन? ज्ञान पाउनुहोस्, कम्पिट गर्नुहोस्, होइन? नेपालमै बस्नुहोस्, राम्रो बिजनेस रन गर्नुहोस्, तपाईँलाई पनि राम्रै ग्रोथ होस् तपाईँहरूको पनि, होइन? आफ्नो ड्रिम्स डिजायर सबैको हुन्छ, होइन? पुरा गर्नु होला। हुन त सानो सानो एमाउन्टबाटै तपाईँ बढ्ने हो। एकैचोटि एमाजोन पनि एकैचोटि 20 तले बिल्डिङ भएको थिएन, एउटा रुमबाटै सुरु भएको थियो पनि, होइन? त्यो तपाईँले त्यो माइन्डसेट जानु पऱ्यो, हस्लिङ माइन्डसेट हुनु पऱ्यो, फिजिकली पनि राम्रो हुनु पऱ्यो, होइन? मान्छे मतलब मेन्टालिटी राम्रो हुनु पऱ्यो कि हस्लिङ टाइप हुनु पऱ्यो। एक दिन काम गऱ्यो, भोलि एक दिन चाहिँ तपाईँको 12 घन्टा काम गरिदिने, भोलि चाहिँ 1 घन्टा काम नगर्ने, त्यस्तो गर्नु भएन। हल्का एक दिन 2 घन्टा, अढाई घन्टा, त्यसरी बढ्दै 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 जाने हो। त्यसरी जाँदाखेरि तपाईँको बिजनेस सफल हुन्छ, सक्सेस हुन्छ। नभए अब हुन्डीको तालमा गयो भने चाहिँ हुँदैन, फेलियर खानु भएन। अब सुरु सुरुमा भाइरल नहोला प्रडक्ट, होइन? भाइरल नहोला, हालिरहने हालिरहने हालिरहने, कुनै न कुनै बेला हुन्छ। भएपछि त्यही पकाड्ने, त्यसलाई।